के तपाई दशैंको समयमा यात्रा गर्दै हुनुहुन्छ? आफू जाने ठाउँ नपुग्दै बाटोमै पैसा सकियो। अब बाटोमै पैसा सकिए आत्तिनु पर्दैन। यात्राका क्रममा तपाईहरूलाई पैसा नहुँदा वा अन्य कारणले अप्ठ्यारो भयो भने तपाईलाई पैसा नै दिएर समेत सहयोग गर्ने व्यवस्था मिलाइएको छ। गन्तव्यसम्म जानको लागि समेत आर्थिक अभाव भयो भने बुटोलमा नागरिक सहायता कक्ष स्थापना गरिएको हो। बेखर्चीलाई बाटो खर्चको समेत व्यवस्था गर्ने गरी बुटोलमा घटस्थापनाको दिनदेखि नै नागरिक सहायता कक्ष स्थापना गरिएको हो। बुटोल नयाँ बस पार्कमा स्थापना गरिएको नागरिक सहायता कक्षमा स्थानीय यात्रुहरूको लागि समस्या परेका यात्रुहरूले सम्पर्क गर्नेछन्, जसमा प्रहरी प्रशासन र व्यवसायीहरू समेत बस्नेछन्, जसबाट कुनै समयमा यात्रुको गन्तव्य समस्यादेखि लिएर अग्रिम टिकट बुकिङ गरेका यात्रुहरूको समेत समाधान गरिने पश्चिम नेपाल बस व्यवसायी प्राइभेट लिमिटेडले जनाएको छ।
यात्रुको सहजीकरण र विशेष गरी हामीहरूले यो बुटोल, यो बस पार्कमा आज हेरेका छौँ। आज दुर्गाको पहिलो दिन यात्रुभन्दा बढी सवारी साधन छन्। मलाई लाग्छ दसैँ आएछ, यात्रुको चाप बढेछ भन्दा यात्रुको त होइन दाइ, गाडीको चाप बढेको छ भन्ने साथीहरूले सन्देश दिनुभएको छ। यसमा पनि के हो भने हामी यातायात क्षेत्रको यो हब मानिने नेपालकै सबैभन्दा ठुलो रूपान्तरित प्रणाली हो। यसले अरूले के गरे भन्ने भन्दा पनि हामीले के गर्यौँ यसले महत्त्व राख्छ।
साथै चाडपर्वमा हुन सक्ने दुर्घटना, यात्रुले पाउने असुविधा, चोरी डकैती र लुटपाटका घटनालाई रोक्न भन्दै बुटोलको नयाँ बस पार्कमा नागरिक यात्रु सहायता कक्ष शुभारम्भ गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोल, इलाका प्रहरी कार्यालय बुटोल र पश्चिम नेपाल व्यवसायी प्राइभेट लिमिटेडको सहकार्यमा बुटोल बस पार्कमा एक कार्यक्रमको बीच कक्षको शुभारम्भसँगै जनचेतनामूलक पोस्टर सार्वजनिक र चालक सम्मान गरिएको हो।
ट्राफिक व्यवस्थापन र जीवधनको सुरक्षाको लागि अहोरात्र खटिआएको कुरा यहाँहरू सम्पूर्णमा विदितै छ। र यो हाम्रो नेपालीहरूको महान पर्व दसैँ, तिहार र छठ नजिकिँदैछ र यसै अवसरमा हामीहरूले आज यस कार्यक्रम मार्फत विभिन्न ठाउँहरूमा, विभिन्न गन्तव्यहरूमा यात्रा गर्नुहुने सम्पूर्ण यात्रुहरूलाई सहजीकरण गर्नको लागि, उहाँहरूलाई सहायता गर्नको लागि र मद्दत गर्नको लागि यो कार्यक्रम मार्फत यस यात्रु सहायता कक्ष आजदेखि सुरु हुँदैछ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले दुर्घटना न्यूनीकरणको कारण खोजी गर्ने र न्यूनीकरणमा जोड दिँदै आएको छ। चाडपर्वमा हुने सम्भावित दुर्घटनाको जोखिमलाई मध्यनजर गरेर कार्यालयले सक्रियता बढाएको छ। यस्तै यात्रा सम्बन्धी कुनै पनि गुनासो वा उजुरी आएमा त्यसको तत्काल कार्यान्वयन हुने गरी तयारी गरिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले जनाएको छ।
हामी सचेत हुनुपर्छ। हामीले आफ्नो कर्तव्यलाई शिरमा राखेर थाहा छ हामीलाई यहाँहरूका अप्ठ्याराहरू कति छन्। एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, व्यवसाय सञ्चालन गर्दाखेरि सेवामूलक भनिए पनि लगानी गरिएको हुन्छ, ब्याजका कुरा आउँछन्, किस्ताका कुरा आउँछन्, प्रतिफलका कुराहरू आउँछन्। यता कता हामी ती सबै चिजलाई बिर्सेर त्योभन्दा पहिलो र महत्त्वपूर्ण शर्त नागरिकको सेवा हो भन्ने कुरालाई चाहिँ केन्द्र भावमा राखेर हामी बेला बेलामा यसरी चाहिँ काम
पश्चिम नेपाल बस व्यवसायी प्राइभेट लिमिटेड सहित बुटोल यातायात लगायतले बुटोलदेखि लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरू तराई र पहाडी जिल्लाको गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। घटस्थापनाको दिनभन्दा पहिलादेखि नै बुकिङ खुल्ला गरिएको र जसको लागि बुटोल बस पार्कमा आएर यात्रुले साबिक भाडा दरमा नै टिकट काट्नका लागि यातायात व्यवसायी सङ्घ संस्थाहरूले आग्रह गरेका छन्। यात्रु गन्तव्यमा जाँदा दोहोरो टिकट पर्ने, एउटा सिटमा दुईवटा टिकट काट्ने समस्या विगतका दिनमा हुने गरेको जनगुनासो आएपछि यो वर्ष भने अधिकतम सचेतना अपनाइएको र यात्रुको संख्या बढी भएको स्थानमा थप गाडीको व्यवस्थापन गरी सञ्चालन गरिने यातायात व्यवसायीका सङ्घ संस्थाहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।